안녕하세요, नमस्ते, यहाँहरू सम्पूर्णमा फेरि पनि स्वागत छ जीआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। साथीहरूले चाहिँ कुन कुन पाठहरू इम्पोर्टेन्ट हुन्छ परीक्षाको लागि सर भनिदिनु पर्यो, त्यसको बारेमा चाहिँ इम्पोर्टेन्ट भिडियोहरूको टपिकहरू चाहिँ भिडियो स्वरूप बनाइदिनु पर्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। तर मैले चाहिँ के भन्न चाहन्छु भनेपछि सबै लगभग लगभग पाठहरू चाहिँ हाम्रो लागि उत्तिकै इम्पोर्टेन्ट हुने गर्छ र परीक्षाको दृष्टिकोणले हेर्ने हो भने चाहिँ 50 भन्दा पछाडिका च्याप्टरहरू चाहिँ इम्पोर्टेन्ट चाहिँ छन्, तर धेरै इम्पोर्टेन्ट भन्दा केही प्रश्नहरू मात्रै त्यहाँबाट आउने गर्छ। 50 च्याप्टर पछाडिको जति पनि छ त्यो 10वटा च्याप्टरहरू छन्, ती च्याप्टरहरूबाट चाहिँ अलिअलि मात्रै प्रश्नहरू आउँछन्, तर इम्पोर्टेन्ट भने त्यत्तिकै हुन्छ, किनभने चाहिँ प्रत्येक क्वेसन हाम्रो लागि इम्पोर्टेन्ट हुने गर्छ। यसमा अलि भास्ट रूपमा दिएको हुन्छ, त्यो भास्ट रूपमा दिएकोहरूलाई चाहिँ हामी अलि सरल तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ, सरल तरिकाले सिक्नुपर्छ, बुझ्नुपर्ने हुन्छ। त्यो कसरी बुझ्ने र कसरी सिक्ने भन्ने कुरा आज हामी यो क्लासबाट सिक्नेछौँ। हामी आज 50 च्याप्टरमा आएर छलफल गर्दैछौँ। हाम्रो लागि कुनै पनि कामसँग सम्बन्धित यो पाठ चाहिँ छैन, तैपनि खै किन हो किन हो दुःख दिनको लागि चाहिँ एचआरडीले यसपालि यो पनि हाम्रो पाठ्यक्रममा घुसाइदिएको छ। साल्लिम छावन छोसङ भनेको छ। साल्लिम भनेको चाहिँ वन क्षेत्रलाई भन्ने, छावन भनेको चाहिँ स्रोतलाई भनेको, अनि छोसङ भनेको चाहिँ यसको व्यवस्थापनलाई भन्ने हो। समग्रमा मिलाएर बुझ्दाखेरि साल्लिम छावनको छोसङ भन्छ भने चाहिँ वन क्षेत्रको व्यवस्थापनलाई यसले भन्न खोजेको है। ल, अब हामी यो पाठको मुख्य मुख्य भागहरू सरसस्ती हेर्नेछौँ। मुख्य मुख्य भागहरू सरसस्ती हेर्नेछौँ। सबै कुराहरू यसमा गन्थन मन्थन दुनियाँ दिएको छ। परीक्षामा कसरी आएको थियो, आउँछ परीक्षामा, यसपालि आएको छ परीक्षामा, म्यानुफ्याक्चरमा आएको छ र एग्रिकल्चरमा पनि सोधिरहेको छ। कसरी सोध्छ भन्ने कुरा हामी अध्ययन गर्नेछौँ है। आजको यो भिडियो कोरियन भाषा पढिरहेका जो चाहिँ इक्जामको लागि तयारी गर्दै हुनुहुन्छ र साथसाथै जसले चाहिँ सेल्फ स्टडी गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एकदमै महत्त्वपूर्ण रहेको छ। त्यही भएर भिडियोलाई छोडेर काहीँ कतै नजानुहोला, तपाईँहरूको लागि इम्पोर्टेन्ट हुने गर्छ। यो हाम्रो हरेक भिडियो त्यत्तिकै इम्पोर्टेन्ट हुने गर्छ। म्याक्सिमम् साथीहरूले भिडियोहरू मन पराउनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भनेपछि लाइक सेयर कमेन्ट गर्न नछुटाउनुहोला, च्यानल सब्सक्राइब गर्न चाहिँ पटक्कै नछुटाउनुहोला है। यति भन्दै अब हामी यो पाठ चाहिँ सुरु गर्न गइरहेका छौँ। त्यति गाह्रो छैन, सिम्पल पाठ छ। मुख्य मुख्य टपिकहरू हेरौँला हामी। यो पाठमा चाहिँ हामी मुख्य गरी अवि हेर्छौँ है। परीक्षामा सोधिरहेको छ, यी अविहरूले चाहिँ परीक्षामा मजाले सोधिरहेको छ, कसरी सोध्छ के गर्छ भन्ने कुरा हामी त्यसको बारेमा छलफल गरौँला। ल, अवि नम्बर 1बाट हामी सुरु गरौँ। यसमा ग्रामर त्यति इम्पोर्टेन्ट ग्रामर छैन। खान्जा भापको छुग्याग्याङ भन्ने छ, जो चाहिँ हामीले योभन्दा जस्ट अगाडिको भिडियोमा राखिसकेका छौँ। ग्रामरहरू त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यसमा भएका इम्पोर्टेन्ट ग्रामरहरू चाहिँ त्यहाँ गएर तपाईँले चाहिँ मजाले चाहिँ हेर्न सक्नुहुनेछ है। ल, अब हामी यो पाठको चाहिँ अवि 1मा लागौँ। महत्त्वपूर्ण खालको अवि छ। यसमा के भनिदिएको छ भने चाहिँ खुल्छुई मित पुन खामगी ख्वाल्यन अवि भन्छ। अब हामीले बुझ्नु पर्यो खुल्छुई भनेको, खुल्छुई भनेको चाहिँ उत्खननलाई भन्ने हो, खोदानी गर्ने कामलाई भन्ने गर्छ है। खुल्छुई भनेको के त? खोदानी गर्ने कामलाई भन्छ। र मित भनेको र फुन खाम्गी भनेको चाहिँ फुन भनेको जरा हो, खाम्गी भन्छ, खाम्गी भनेको चाहिँ जरा बेर्ने कामलाई भन्ने, खाम्दाबाट बनेको छ है। फुन भनेको जरा, खाम्दा भनेको चाहिँ बेर्नु, त्योबाट चाहिँ फुन खाम्गी भनेको छ। कन्फ्युजन नहुनु होला। फुन खाम्गी, अब त्यो खाम्गी भने फेरि रुगाखोकीलाई भनेको होइन, फुन खाम्गी भनेको जरा बेर्ने कामलाई, त्योसँग सम्बन्धित ख्वाल्यन अभि त्योसँग सम्बन्धित शब्दावलीहरू। अब हामी सरसर्ती अगाडि बढ्दै गरौँ। यसमा के के भनेको छ, यसमा के के भनेको छ तपाईँले धेरै भनिराख्नु पर्दैन होला है। एउटा यसमा खाजी भन्ने नयाँ शब्द हामीलाई खाजी हुनसक्छ। खाजी भनेको चाहिँ हाँगा भइहाल्यो, हाँगा अथवा ब्रान्च जो शाखा भनौँ न होइन, हाँगाहरूलाई चाहिँ भन्ने गर्छ, डालीहरू हाँगाहरूलाई भन्ने। अनि यो छुल्की भनेको छ, छुल भनेको लाइन अथवा लाइनलाई भन्ने, छुल्की भनेको चाहिँ यो डन्ठलाई भन्ने गर्छ, जसलाई ट्रङ्क भन्छ। ल, यत्तिकै छ। अब हामी यतातिर दायाँतिर लागौँ। थोप भनेको छ, थोप भनेको चाहिँ आरा हो, थाहा छँदैछ सबैलाई। अनि पुरी खाई भनेको छ, पुरी खाई भनेको चाहिँ के हो त? जरा मिलाउने अथवा जरालाई चाहिँ मिलाउने कैँची अथवा जरालाई काट्ने कैँची। यसको बारेमा चाहिँ अलिकति परीक्षामा अस्ति आएको थियो। यहाँनिर हेर्नुहोस् है, पुरी खाएको के छ भने चाहिँ यो भाग गयो अनि यतापट्टि चाहिँ अलिकति तल घुमेर माथि भएको छ, अनि यतापट्टिको भागको चाहिँ यो पनि यस्तो भएको छ। यो अब दुईमा चाहिँ यो फलक्रम हुन्छ, यहाँनिर यो यतापट्टि थिच्ने अनि यतापट्टि थिच्ने भने चाहिँ यो चटक्क यता र यता जान्छ अनि चटक्क मिलाएर चाहिँ जराहरूलाई काट्ने गर्छ। स्ट्रक्चर यसको यही छ, अलिकति कन्फ्युजन नहुनु होला। पुरी खाई यस्तै हुन्छ।
र तलपट्टि जाँदाखेरि चाहिँ सोयाङ खुल्चाकी भनेको छ। सोयाङ भने चाहिँ सानो आकारको, खुल्चाकी भने चाहिँ त्यो भ्याकुलाई अथवा खन्ने एउटा भनौँ न के भन्छ यसलाई चाहिँ ठ्याक्कै भ्याकु नै भन्छौँ हामी त, भ्याकु भन्नु होला, जेसिबी भन्छौँ ठ्याक्कै अर्को भाषामा। माधे भन्छ, माधे भनेको बोरी भइहाल्यो, थाहा छँदैछ हामीलाई। यो सामान्य कुराहरूमा कन्फ्युजन नहुने अथवा अड्केर नबस्ने। अब यतातिर लागौँ, परीक्षामा यो आइरहेको छ, सुनसको बारेमा आइरहेको छ है। थामखुरी मुल्फोगो सुनसरुल यन्केल हाँसयो अथवा सुनसरुल खोरुसिप्सियो भन्ने कुरा आउँछ। क्रम छान्नुपर्ने हुन्छ। पहिलो क्रममा चाहिँ यो गर्ने नम्बर 1, दोस्रो क्रममा यो गर्ने नम्बर 2, त्यस पछाडिको क्रमको यो हुन्छ, चौथो क्रमको चाहिँ यो, पाँचौँ क्रमको यो, छैटौँ क्रमको चाहिँ यो। अब चित्रहरू 6वटा जति चाहिँ आउँदैन, 4वटा चित्रहरू आउँछ, 4वटा अलग अलग अप्सनहरू आउने गर्छन्। अप्सनलाई खचक मचङ गरिदिन्छ, बिगारिदिन्छ। अब पहिला हामी चाहिँ यो गर्नुपर्छ नि होइन, अनि त्यस पछाडि यो गर्नुपर्छ, त्यस पछाडि यो गर्नुपर्छ, यो चौथोमा, यो पाँचौँमा अनि छैटौँमा। यही गोलमाल गरेर चाहिँ क्रमवाइज लेख भन्छ। भोलि 1 नम्बर अप्सन राखिदिन्छ अनि 2 1 3 4 कति मागिरह्यो, 5 अनि 6 यसरी राख्छ भने चाहिँ अब पहिलो चाहिँ यो हुने भयो यसको हिसाबले, अनि त्यस पछाडि दोस्रो नम्बरमा यो हुने भयो, त गलत भइहाल्यो नि, यो गलत भयो। त्यही भएर चाहिँ हामीले हेर्नुपर्ने के त, यो अप्सन नम्बर 2 मा जाँदाखेरि चाहिँ 1 2 3 4 5 अनि 6 लेखेको अप्सन हेर्नु पर्यो, किनभने चाहिँ क्रम त्यही छ, पहिलो क्रम, दोस्रो क्रम, तेस्रो क्रम धेरै भनिराख्नु पर्दैन होला, साथीहरूले बुझिहाल्नुपर्छ होला। अब हामी तलपट्टि लेखेको कुराहरू पढिदिउँ त। अलिकति छिटो बोल्छु, फास्ट बोल्छु, अलिकति हाम्रो के हुन्छ भने चाहिँ छोटो विषय हुन्छ कोरियन भाषा, त्यसलाई चाहिँ अलि छिटोभन्दा छिटो सकाउनु पर्ने हुनाले यसमा भएका तपाईँहरूलाई चाहिँ अलि फास्ट लाग्छ भनेपछि रोकी रोकिकन भिडियोहरू हेर्नु होला। प्रत्येक बोली इम्पोर्टेन्ट हुने गर्छ, प्रत्येक शब्द चाहिँ हाम्रो इम्पोर्टेन्ट हुन्छन्। यहाँ लेखेका कुराहरू सरक्क पढौँ हामी, किन चाहिँ अघि मात्रै पढ्ने हो, त्यस पछाडि हामी कहाँ जाने हो त, त्यस पछाडि जाने भनेको चाहिँ हामी मुनुवा छम्बोमा हो। के भनिदिएको छ, 1 नम्बरमा के गर्नु पर्यो भनेपछि यो फेदको तल्लो भागको चाहिँ 2 देखि 3 गुणा जति यसो सर्कल हाल्ने अनि त्यसलाई खोतानी गर्ने हो। यो किन यस्तो गर्ने भन्छ, अब यसको बारेमा हामी अलिअलि बुझिहालौँ। यो किन यस्तो गर्छ भने चाहिँ रिप्लान्टिङ गर्नको लागि गर्ने गर्छ कि रिप्लान्टेसन भन्छ, जसलाई चाहिँ हामी पुनः बिरुवालाई चाहिँ रोप्ने, एउटा बिरुवा उखेल्ने अनि त्यो बिरुवालाई चाहिँ फेरि अर्को ठाउँमा गएर रोप्ने। कोरियामा अब सबै ठाउँमा विकास भइसकेको हुन्छ, के गरौँ के गरौँ भन्ने हुन्छ त्यहाँको स्थानीय सरकारले, अरू कामकाज केही नपाइकन त्यहाँ भएका बोट बिरुवाहरूलाई चाहिँ उखेल्दै अर्को ठाउँमा सार्दै त्यहाँको बिरुवा यता ल्याएर यताउता बोट बिरुवाहरू चाहिँ यताउता सारे सारै हुन्छ। त्यहाँ देख्न मिल्छ कोरिया गएपछि गाडीको पछाडिपट्टि राखेका हुन्छन् कोरियनहरूले। त्यो चाहिँ अब यताको उता जस्तै अब धनगढीको महेन्द्रनगर, महेन्द्रनगरको धनगढी, यस्ता पार्कहरूलाई चाहिँ यसरी सिफ्टिङ गरेको हुन्छ उनीहरू, त्यो देख्न मिल्छ। त्यसैको कामसँग सम्बन्धित यो पाठ हो, आजको पाठ 12, यो चाहिँ 50 पाठ हो। वन क्षेत्रसँग सम्बन्धित हामी चाहिँ बाइचान्स अब कोरियाले अहिलेसम्म त्यस्तो कुरा चाहिँ गरेको छैन। बाइचान्स नयाँ सेक्टरमा यदि खोल्यो भने चाहिँ, नयाँ कोटा खोल्यो भने चाहिँ उसले चाहिँ यस्तो अब वन सेक्टरमा पनि खोल्न सक्छ भन्ने एक खालको चाहिँ पूर्व अलिकति सङ्केत दिएको हुनसक्छ। भोलि होला नहोला त्यो आफ्नो ठाउँमा छँदैछ। हामी चाहिँ अब कसरी बोट बिरुवाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सार्ने त भन्ने कुरा हुन्छ। त्यो सार्नको निम्ति पहिला के गर्नु पर्यो त, खुल्ची गर्नु पर्यो। के गर्नु पर्यो? खुल्ची छाकप गर्नु पर्यो है। एट फर्स्ट हामीले चाहिँ खुल्ची छाकप गर्ने। खुल्ची गर्नको निम्ति बोट बिरुवाहरू चाहिँ उखेल्नको निम्ति के गर्ने भनेपछि खडा बोटको तल 2 देखि 3 गुणा यसो सर्कलमा चाहिँ नाप्ने। अनि त्यसपछि त्यही भन्न खोजेको छ, हेर्दैौँ त यहाँनिर। नामो मिथुङ भन्छ, मिथुङ भने तल्लो भागमा भनेको, छिरुमे तल्लो भागको छिरुम भने चाहिँ व्यासलाई भन्ने गर्छ है, अथवा डायमिटरलाई भन्ने गर्छ। त्यो डायमिटर अथवा व्यासको यी बुथ साम्फे चङ्दो 2 देखि 3 गुणा जतिको, फे भने गुणा हो। खरिए त्यसको चाहिँ अब चौडाइमा अथवा भनौँ त्यो लेन्थमा चाहिँ खरिए वनुल, वन भने गोलाइलाई भन्ने गर्छ, गोलोलाई भन्ने गर्छ, सर्कललाई भन्ने गर्छ। खुर्यायो भनेपछि अब गोलो चाहिँ कोर्ने भने। 2 नम्बरमा के भनिदिएको छ, सापुरो बेल्चाले चाहिँ वनुल तारा भने त्यही गोलाइ अनुसार भनेको ताङुल फायो, जमिन चाहिँ खन्ने हो। त्यस पछाडि चाहिँ जमिन खनिसके पछाडि अब त्यो जरा देखिन्छ। त्यस पछाडि के गर्नु पर्यो, पुरी खाइरो जरा काट्ने कैँचीले छानपुरीरुल छङ्नी हेयो। छानपुरी भने चाहिँ एक्स्ट्रा जडाहरूलाई भनेको है, एक्स्ट्रा जडाहरूलाई चाहिँ अब त्यसलाई छानपुरी भन्ने गर्छ। त्यसलाई चाहिँ के गर्नु पर्यो त, छङ्नी गर्नु पर्यो अथवा मिलाउनु पर्यो। त्यहाँ एक्स्ट्रा रहेका जराजुरीहरूलाई चाहिँ पुरी खाइले चटाचट काटेर चाहिँ फाल्नु पर्यो। अनि त्यस पछाडिको अर्को क्रम चाहिँ हाम्रो यहाँनिर छ, चौथो क्रम यहाँ छ, चौथो स्टेप चाहिँ यहाँ छ।
फुन भन्छ। फुन भने चाहिँ अघि नै भनिहालेँ मैले, जरा त हो, तर त्यो माटो सहितको जरालाई फुन भन्ने हो, त्यो याद गर्नुहोला। माटोको ढिस्का सहितको जरालाई चाहिँ फुन भन्ने गर्छ। फुन जो चाहिँ पुरिए थङ्गरी भनेको छ, पुरीको थङ्गरी अथवा जराको ढिस्कोलाई भनेको, जराको ढिस्कोलाई भन्ने। त्यसलाई चाहिँ के गर्नु पर्यो भनेपछि तोङकुलके गोलो गरी मान्दु रह्यो बनाउने। अब त्यो जराको ढिस्कोलाई, माटो सहितको जराको ढिस्कोलाई चाहिँ अब चारैतिर टक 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 मिलाएर चाहिँ के गर्ने, यसरी बेल्चोले मिलाएर यसलाई चाहिँ गोलो गरी एकदम डल्लो गरी बनाउने। त्यस पछाडि के गर्ने हो त, फुनहोल मादेरो हानबन खामायो। अब फुललाई चाहिँ मादेले अथवा बोरीले, त्यो बोरी हुन्छ ठुलो चौडाइ बोरी, त्यसलाई चाहिँ एकैपटक यसलाई के गर्नु पर्यो त, लपक्क खाम्दा गर्ने अथवा बेर्ने भन्छ। त्यस पछाडि 4-6 नम्बरमा त्यो बेरेर मात्रै भएन, त्यसको बाहिरपट्टि फेरि के गर्नु पर्यो त, उसले के गर्नु पर्यो भनेपछि त्यसको बाहिरपट्टि फेरि टेपले, जसलाई फेन्दु भन्छ, फेन्दु भने पेन्टेड अथवा टेपलाई भनेको, टेपले चाहिँ फुन अथवा फुरिए थङ्गरी भनेको छ जराको ढिस्कोलाई चाहिँ यरबन खामायो धेरै पटक चाहिँ त्यसलाई के गर्नु। ल यति काम चाहिँ धेरै पटक लपेटिसक्यौँ भनेपछि अब हामी एउटा तयार रुखलाई चाहिँ यताउता सार्नको निम्ति तयार अवस्थामा पार्छौँ। त्यसलाई अब गाडीमा राख्ने, यताउता जहाँ लैजाने हो त्यहाँ लगेर चाहिँ सार्ने हो। अब त्यत्तिकै सार्नु हुँदैन, त्यहाँ पनि खाल्डो खर्ने अनि खाल्डोमा चाहिँ त्यसलाई पुरिदिने, यत्तिकै हो। ल अब हामी चाहिँ सरक्क अगाडि बढौँ है। धेरै जसो कुराहरू चाहिँ पढिसकेका छौँ हामीले, स्टेपहरू परीक्षामा आउने गर्छ, याद गर्नुहोला। अनि अभि नम्बर 2 मा हेरौँ त, यहाँ पनि इम्पोर्टेन्ट खालको अभि छ। अब त्यो थेवाहरू छन्, थेवा हामीले प्रिभियस भिडियोमा राखिदिएका छौँ। हाम्रो चाहिँ कस्तो हुन्छ भने थेवाको एउटा छुट्टै भिडियो बन्छ, मुनुवा छम्बुको छुट्टै भिडियो बन्छ। त्यसै गरी मुनुवा छम्बुसँग रिलेटेड अब इम्पोर्टेन्ट कुनै कुराहरू लागिहाल्यो भने त्यो चाहिँ मुनुवा छम्बुसँग हामी सँगै जोडेर बनाइदिन्छौँ है। ल इपिएस टपिकको परीक्षाको तयारी गर्दै गर्नुहुने अथवा कोरियन भाषा भर्खरै पढिरहेका जो चाहिँ 50-52 च्याप्टरतिर पुगेका छौँ अथवा जसले चाहिँ भर्खरै कोरियन भाषा क्लास सकाउनु भएको छ उहाँहरूको लागि यो इम्पोर्टेन्ट भिडियो होला। अब भर्खरै एडभान्समा पुगिरहेका साथीहरूलाई चाहिँ अलिकति इम्पोर्टेन्ट भिडियो नहुन सक्छ, तपाईँहरूको लागि चाहिँ अरू भिडियो हामीले राखिदिएका छौँ, त्यहीँ गएर हेर्न पनि सक्नुहुनेछ। जसले सेल्फ स्टडी गर्दै हुनुहुन्छ, आफै चाहिँ पढ्न सक्छु भन्ने कुरा गर्दै हुनुहुन्छ, उहाँहरूको लागि पनि इम्पोर्टेन्ट हो आजको यो क्लास। र साथसाथै धेरै जसो साथीहरूले हाम्रो भिडियोहरूलाई हेरेर सेल्फ स्टडी गरेरै भए पनि इपिएसमा राम्रोसँग 40-39 नम्बर ल्याउनु भएको छ। तपाईँहरू मेसेज गर्नुहुन्छ, मलाई साह्रै खुसी लाग्छ है। हाम्रो इपिएस टपिक भिडियोहरू यत्तिकै इफेक्टिभ होस् भन्ने उद्देश्यले हामी अहोरात्र खटिएर यहाँहरूको लागि हामी भिडियोहरू बनाउने गर्छौँ। भिडियोमा मजाले एङ्गेज गरिराख्नुहोला, भइराख्नुहोला, सपोर्ट गर्दै गर्नुहोला र साथसाथै नयाँ हुनुहुन्छ च्यानलमा भनेपछि सब्सक्राइब गर्न पनि नछुटाइदिनु होला। ल यति भन्दै हामी लागौँ अब थेवा 2 मा। इम्पोर्टेन्ट थेवा छ, के अरे सरी अभि 2 मा इम्पोर्टेन्ट छ यो अभि आजको। यसमा पनि परीक्षामा त्यही सोधेको थियो अस्ति परीक्षामा, यो त हुबहु चारवटै चित्र आइदिएको थियो यो त अस्तिको परीक्षामा कहिले भनेपछि ठ्याक्कै तपाईँको एग्रिकल्चरको लगभग पाँचौँ छैटौँ दिन चाहिँ परीक्षामा आएको हो यो। यसैपालि 2026 को एग्रिकल्चरमा आएको थियो र म्यानुफ्याक्चरमा पनि त्यति बेला आइसकेको छ, धेरैचोटि आइसकेको छ। त्यही भएर म इम्पोर्टेन्ट भिडियोहरूलाई चाहिँ अलिक बढी फोकस गर्ने गर्छु। आउँछन् यी कुराहरू रिपिटेड हुने हुनाले यसलाई चाहिँ अलिकति हामीले ध्यान दिएर पढ्नुपर्छ है त। ल अब यो परीक्षामा कसरी आएको थियो भनेपछि यस्तै चित्रहरू दिएको थियो। 1 नम्बर चित्र यो, 2 नम्बर चित्र यो, 3 नम्बर चित्र यो, 4 नम्बर चित्र यो। यो अब क्रम वाइज चाहिँ अलिकति यताउता दायाँ बायाँ मिलाएर राख्छ, हामीले याद गर्नुपर्ने हुन्छ। एट फर्स्ट क्रम चाहिँ हाम्रो के हुन्छ भनेपछि के को लागि, फलमुख छाकपको लागि। फलमुख छाकप भनेको चाहिँ कटानीको कामलाई भनेको, के को कामलाई भनेको त कटानीको काम अथवा वन फडानीको कामलाई भनेको। सालिम फलमुख छाकप, वन जङ्गल फडानीको काम हो, यसरी बुझ्नुपर्छ है। ध्यान दिएर पढ्नुहोला, तपाईँहरूको लागि समय पर्याप्त छँदैछ। अनि त्यस्तै भएर चाहिँ इनफ समय हुने हुनाले हामीले प्रत्येक समयको भ्याल्युलाई बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ अब हामी अलिकति अगाडि बढ्दै गरौँ, बिचबिचमा कुराकानी गर्दै गरौँ। ल के भनिदिएको छ, पहिलो चरणमा चाहिँ फलमुख गर्नुपर्छ अरे, दोस्रो चरणमा के गर्नुपर्छ अनि छोजे गर्नुपर्छ, तेस्रो चरणमा के गर्नुपर्छ छिप्चे गर्नुपर्छ र चौथो चरणमा चाहिँ हामीले पुन्जे गर्नुपर्छ। परीक्षामा कसरी आएको थियो भनेपछि औहीको रूपमा पनि आएको थियो है त, यो औहीको रूपमा पनि आएको थियो। त्यही भएर यहाँहरूले कसिएर ध्यान दिएर पढ्नुपर्छ। औहीको बारेमा पनि आएको थियो यो औही। जस्तै अब फलमुख भनेको के हो त, यसको परिभाषा आएको थियो। त्यो परिभाषा तलपट्टि चारवटा अप्सन, फलमुखको परिभाषा थियो कि, छोजेको परिभाषा थियो कि छिप्जेको परिभाषा थियो कि त्यसै गरी उन्जेको परिभाषा थियो, यी कुराहरू बुझ्नुपर्छ। फलमुख भनेको के त? फलमुख भनेको चाहिँ वन जङ्गल कटानी गर्ने कामलाई भनेको है। नामुरुल छारुनुन छागबुल मारामनिदा, रुख बिरुवा काट्ने कामलाई भन्ने गर्छ। त्यस पछाडि छोजेको काम हुन्छ, रुख बिरुवा ढलाउने काम भयो। ढलाइसके पछाडि के गर्नु पर्यो? छोजे गर्नु पर्यो। छोजे भने चाहिँ के त? ढलाएको बिरुवालाई चाहिँ है फलमुख छागबुल हान हुएनन् नामुरुल। त्यस पछाडि के भन्ने, काठलाई चाहिँ अब छङहेजिन खुगिए छारुनुन खसुल मारामनिदा, काठलाई ढलाइसके पछाडि त्यो रुखलाई चाहिँ तोकिएको साइजमा, खुगी भने साइज हो, साइज अनुसार चाहिँ काट्ने कुरालाई भन्ने गर्छ। त्यस पछाडि चाहिँ अब यो आयो छिप्जेको कुरा। छिप्जे भनेको चाहिँ के हो त? काठलाई एक ठाउँमा सङ्कलन गरेर पटाङ बनाएर राख्ने कामलाई भन्ने गर्दछ। पटाङ भनेको के हो भनेपछि थुपारोलाई भनेको है त, चट्टालाई भन्ने हो, थुपारोलाई भन्ने हो। एक ठाउँमा पटाङ अथवा थुपारो बनाएर राख्ने कामलाई छिप्जे भन्ने गर्छ। यसलाई कसरी भन्ने हो त हामीले? छोजेहान नामुरुल हान चोके मोय थुनुन गसुल माराम निदा भन्न सकियो। छोजे गरिसकेको काठलाई चाहिँ एक दिशातिर अथवा एकातिर थुपारेर अथवा जम्मा गरेर राख्ने कामलाई भन्ने गर्छ। त्यस पछाडिको काम आयो हाम्रो उन्जे। उन्जे छाकप भनेको उनबानबाट बनेको छ भन्ने कुरा बुझ्न सकियो। छिप्जे जाँगेस मोथुनुन नामुरुल छाए सितको उनबान हानन छागबुल माराम निदा है। भनेपछि अब छिप्जेजाङमा काटिएका काठहरूलाई अथवा थपारिएका काठहरूलाई चाहिँ हामीले गाडीमा लोड गरेर बोक्ने कामलाई, ढुवानी गर्ने कामलाई भन्ने गर्दछौँ भनेको यत्तिकै हो। तलपट्टि केही मेसिनहरूको नाम दिएको छ अनि त्यस पछाडि कामको बारेमा दिएको छ, हेर्दै गर्नुहोला आफै, सजिलो छ, गाह्रो छैन। अनि यो खानजब इन्योङे छुक्याख्याङ भनेको चाहिँ योभन्दा प्रिभियस भिडियोमा हामीले राखिदिएका छौँ, त्यहाँ गएर मजाले हेर्नुहोला। अब हामी यसको चाहिँ मुनुवा छम्बोतिर मेन गरी मुनुवा छम्बोतिर लागौँला। यही हो हाम्रो आजको पढाइको उद्देश्य पनि। ल हामी लागौँ मुनुवा छम्बोतिर 50 पाठको। यसमा के भनिदिएको छ? हाङ्गुके साल्लिम छावन भनेको छ, कोरियाको वन स्रोत, कोरियाको वन स्रोत। हाङ्गुके कोरियाको साल्लिम छावन भनेको चाहिँ वन स्रोतलाई भनेको है त। के भनिदिएको छ ध्यान दिएर हेरौँ। कोरिया चाहिँ नर्मली 60% भन्दा बढी चाहिँ कोरियामा वन क्षेत्र रहेको छ, तैपनि वन स्रोतको अभाव छ भन्ने कुरा यो च्याप्टरले अथवा पहिलो अनुच्छेदले भन्न खोजेको छ। अब 60% भन्दा बढी चाहिँ वन क्षेत्र भए तापनि अथवा पहाडी क्षेत्र भए तापनि किन चाहिँ यो त वन स्रोतको अभाव भएको छ भन्ने कुरा भयो। अब वन स्रोत भने चाहिँ त्यत्तिकै जङ्गल हुँदैमा वन स्रोत हुने कुरा हुँदैन। वन स्रोतको लागि उचित जङ्गललाई हामीले आवश्यकता अनुसार युज गरेर त्योबाट विभिन्न खालका चिजवस्तुहरू प्राप्त गर्न सक्नु पर्यो, तब मात्रै त्यसलाई हामी वन स्रोत भन्ने हो। हुन त हाम्रो पनि वन स्रोत त टनाटन छ नि, धेरै छ, जङ्गलै जङ्गल छ, डाँडा पाखा पथेरा दुनियाँ छन्। तिनीहरूलाई उचित तरिकाले स्रोतको रूपमा व्यवस्थापन गर्न सकेनौँ भने त्यो वन स्रोतको कुनै पनि अर्थ हुँदैन। ल अब यसमा के के भन्न खोजेको छ मजाले पढौँ त हामी। पहिलो लाइनमा हेरौँ। हाङ्गुकुन कोरिया चाहिँ खुक्तो हे, कोरिया चाहिँ खुक्तो भने चाहिँ अब थो भने माटो भइहाल्यो है, योभन्दा पहिला पनि पढाएको छौँ हामीले, थोछा भन्ने पढाएको छौँ होला। खुक्तो भने चाहिँ कोरियन अथवा आफ्नो राष्ट्रिय भूमिलाई भन्न खोजेको। सर पढौँ हामी। कोरिया चाहिँ राष्ट्रिय भूमिको युक्सी फुरो इसाङी 60% भन्दा बढी सान्जी इमान सान के अरे सान इजिमान भन्छ। सान भने चाहिँ वन जङ्गल अथवा पहाडलाई भन्ने, पहाड भए तापनि ख्वागएनन् विगतमा चाहिँ अथवा पास्टमा चाहिँ सालिम छावनी, सालिम छावन भनेको वन स्रोतलाई भन्ने। फुङ्बु हाजी मोतेसुम्दा पर्याप्त हुन सकेको थिएन, फुङ्बु हादा पर्याप्त हुनु। हाङ्गुक छङ्बुएसनुन कोरियन सरकारदेखि अथवा सरकारबाट चाहिँ के भयो त अब सिगमोगिल भन्छ। सिगमोगिल भनेको वृक्षारोपण गर्ने दिनलाई भनेको, जो चाहिँ 4 भने 5 गते हुन्छ। अब विगतमा चाहिँ वन स्रोत चाहिँ पर्याप्त थिएन, त्यही भएर सरकारले के गर्यो त अब सिगमोगिल चाहिँ के गरिदियो भनेपछि छेजङ गरिदियो अथवा तोकेको थियो अथवा छेजङ हाया तोकेर नामु सिमगिरुल छाङ्यहानन्, त नामु सिम्गी भने चाहिँ सिम्दा भने रोप्नु भयो है, नामु भने वृक्ष अथवा रुखलाई भनेको। रुख रोप्ने कामलाई चाहिँ छाङ्न्य हादा ख्यङ्न्य हादा भन्ने हुन्छ है। ख्यङ्न्य सुन्नु भएको छ होला, यो चाहिँ हामी ख्यक्रिय भन्छौँ। ख्यङ्न्य हादा प्रशंसा गर्नु भनेको, छाङ्न्य भने पनि त्यही हो, प्रशंसा नै हो। भनेपछि अब प्रशंसा गर्ने काम चाहिँ गरियो। अथवा अर्कोतिर चाहिँ ग्रिन फेल्थुवा ग्रिन बेल्ट हरित क्षेत्रहरू र त्यसै गरी सालिम फोहो खुयाक वन आरक्षण क्षेत्रलाई छिजङ हागो तोकेर यो क्षेत्र चाहिँ वन स्रोत के अरे वन आरक्षित क्षेत्र हो भनेर तोकिदियो। त्यसै गरी यो क्षेत्र चाहिँ हरित क्षेत्र हो भनेर तोकिदियो। यस्तो गर्दाखेरि के होला त अब जथाभावी वन फडानी पनि हुने भएन, वनको संरक्षण हुने भयो। त्यही भएर सरकारले चाहिँ यस्तो खालको नीति नियम ल्याएको थियो, जसले चाहिँ वन स्रोतको पर्याप्त गर्नुको निम्ति वन स्रोत जोगाउनु पर्यो है। वन स्रोत जोगाउनुको निम्ति के गर्नु पर्यो त वन आरक्षित क्षेत्र घोषणा गर्नु पर्यो र अर्को चाहिँ हरित क्षेत्र घोषणा गर्नु पर्यो, हरित बेल्ट हरित भेग चाहिँ घोषणा गर्नु पर्यो। त्यसको साथसाथै वन स्रोतको झन् बढावा गर्नुको निम्ति वृक्षारोपण गर्ने दिवस पनि उसले चाहिँ हरेक वर्षको 4 महिना 5 गते तोकिदिएको थियो। यसको फलस्वरूप चाहिँ अब वन स्रोतको व्यवस्थापन हुनमा झनै हौसला चाहिँ प्रदान हुने हुन्छ। ल पढौँ अगाडिपट्टि के लेखेको छ। हानप्यन ग्रिनफेल्टवा सालिम फोहो खुयगुल छिजङ हागो तोकेर सालिम छङ, सालिम छङ भनेको छ त। सालिम छङ भने चाहिँ वन एउटा चाहिँ भनौँ न यसलाई के भन्न सक्यो भने चाहिँ वन कार्यालयलाई भन्ने हो। सालिम छङल सल्लिप भनेको छ, सल्लिप हादा भने स्थापना गर्नु। सालिम छङ भने वन कार्यालय अथवा वन विभाग भयो, त्यसलाई चाहिँ सल्लिपुल छुजिन हायसुम्दा, सरी अलिकति तल पढिएछ, सल्लिपुल हानुन्थुङ सल्लिप गर्ने अथवा इस्ट्याब्लिस गर्ने अथवा भनौँ न त्यो स्थापना गर्ने इत्यादि। सालिम छावनी वन स्रोतको फोहो वा विकास र सरी सुरक्षा र युक्सङ, युक्सङ भने चाहिँ वृद्धि विकासलाई भनेको है। वृद्धि विकास युक्सङल उइए वृद्धि विकास गर्नका निम्ति थायाङान विभिन्न खालका छङछेगुल नीति नियमलाई छुजिन हायसुम्दा छुजिन हादा भनेको चाहिँ अघि सार्नु अथवा त्यो चाहिँ भनौँ न झनै त्यसलाई फैलाउनु भनेको। के अघि सारेको छ, के फैलाएको छ भने चाहिँ प्रोत्साहन। छुजिन हायसुम्दा भनेको छ। भनेपछि अब वन स्रोतको जगेर्ना गर्नको निम्ति, वन स्रोतको सुरक्षा र वृद्धि विकास गर्नका निम्ति विभिन्न खालका सरकारी नीतिहरू, छङछेक भनेको नीतिहरूलाई भन्ने गर्छ, पोलिसीहरूलाई भन्ने गर्छ। त्यो पोलिसीहरू चाहिँ छुजिन हायसुम्दा, छुजिन हादा भने चाहिँ त्यसलाई अघि सार्नु अथवा बढावा दिनु भन्ने हुन्छ। अघि सारेको छ अथवा अघि सारेको थियो। खु ख्यालगुवा जसको फलस्वरूप चाहिँ हन्जेनन् अब अहिलेको समयमा चाहिँ उल्छाङान सोपुल, उल्छाङ हादा भने चाहिँ हराभरा हुनु, घना हुनु भनेको है। उल्छाङ हादा भने के हो त? हराभरा अथवा घना हुनु। सुप भने चाहिँ जङ्गललाई भन्ने गर्छ, हराभरा जङ्गल। छाराङुल हागो सुम्दा छाराङ हादा भने चाहिँ गर्वान्वित हुनु। अब नाउनसँग उल अथवा रुल छाराङ हादा लाग्यो भनेपछि कुनै कुरालाई चाहिँ गर्व गर्नु अथवा कुनै कुरा चाहिँ गर्वयोग्य हुनु अथवा एउटा प्राउड फिल हुनु, कुनै कुरामा प्राउड फिल हुनु भन्ने यसको अर्थ हुन्छ। त्यही भएर भनिदिएको छ उल्छाङान सोपुल छाराङ हागो सुम्दा, हराभरा जङ्गलले चाहिँ प्राउड फिल गरिरहेको छ कोरियाले। ल समग्रमा के भनिदिएको छ भनेपछि कोरिया चाहिँ 60% भन्दा बढी डाँडापाखा पाखाहरू भए तापनि पर्याप्त रूपमा चाहिँ वनस्रोत हुन सकेको थिएन। त्यसै गरी अब वनस्रोत जगेर्ना गर्नको निम्ति सरकारले विभिन्न खालका नीति नियमहरू अघि सारेको छ, जसमध्येबाट 4 महिना 5 गते चाहिँ कति गते चाहिँ माथि लेखिया छ, त्यो दिनमा चाहिँ वृक्षारोपण गर्ने दिन घोषणा गरेको छ। साथसाथै विभिन्न खालका वन सुरक्षाका नीति नियमहरू ल्याएर त्यसको साथसाथै वन विभागको स्थापना गरेर कोरियाले चाहिँ हराभरा वन जङ्गलको विकास गरेर एउटा वन स्रोतको प्राउड फिल गरिरहेको छ भन्ने कुरा पहिलो अनुच्छेदले सिकाएको थियो। सेकेन्ड अनुच्छेदमा हामी पसिहालौँ। सेकेन्ड अनुच्छेदमा के भनेको छ? सेरोपके छोसङथेन। यसमा मिनिङहरू पढ्दै गर्नुहोला। सेरोपके भनेको चाहिँ नयाँ भनेको है, न्यूलाई भनेको। छोसङथेन, छोसङथेदा भनेको चाहिँ निर्माण गर्नु अथवा बनाउनु भनेको, नवनिर्मित भन्न सकियो यो पुरैको अर्थ नवनिर्मित। उल्छाङान सालिमुन हराभरा वन जङ्गल चाहिँ के को लागि प्रयोग हुँदै गएको छ त? मोक्चे वा काठ दाउरा भनेको मोक्चे र इम्सानमुल, इम्सानमुल भने चाहिँ बढी के अरे जडीबुटीहरूलाई भन्न सकियो। अब अहिलेको नयाँ हराभरा वन जङ्गलले के गर्दैछ भने चाहिँ काठ र जडीबुटीहरू छेगोङ हेजुल पुनमान हानिरा, छेगोङ हादा उपलब्ध गर्नु, छेगोङ मात्रै नगरिकन थायाङान विभिन्न खालका थोङसिक मुरे जनावर तथा थोङमूल र सिङमूल दुईटा कुरा मिलेको छ यसमा, त्यहीँबाट थोङसिकमूल बनेको छ। जनावर थोङमूल भनेको, सिङमूल भनेको चाहिँ वनस्पति भनेको। जनावर तथा वनस्पतिको ससिकजीगा थय, ससिकजी भनेको चाहिँ वासस्थानलाई भनेको है, वन जङ्गल तथा वनस्पतिको वासस्थान। अब हराभरा वन जङ्गल भने त्यही त हो नि, हराभरा वन जङ्गलमा वनस्पतिहरू पनि टनाटन पाइने हुन्छन्, त्यसका साथसाथै विभिन्न खालका विभिन्न प्रजातिका जनावरहरू पनि बस्ने हुन्छन्। त्यही भएर जनावर तथा वनस्पतिको वासस्थान भन्न खोजेको। ससिकजीगा थय वासस्थान भएर सेङमुल नयाँ शब्द छ सेङमुल थायाङसङ। सेङमुल थायाङसङ भनेको जैविक विविधतालाई भन्ने, जसमा चाहिँ जीवजन्तु र वनस्पतिको विविधीकरण भएको ठाउँलाई जैविक विविध क्षेत्र भन्ने गर्छ। पुङ्गुहागे हागो इस्मुदा पर्याप्त हुने गरी भइदिएको छ। वन जङ्गल पनि चाहिहाल्यो, वनस्पति पनि चाहिहाल्यो, अनि त्यसै गरी जनावर जीवजन्तु पनि चाहिहाल्यो, जसले चाहिँ इकोसिस्टममा ब्यालेन्स गर्ने गर्दछ। त्यही भएर भनेको छ सेङमुल थायाङसङ जैविक विविधताले चाहिँ कोरिया भरिपूर्ण हुँदै गएको छ। तोहान त्यसै गरी इसानवा थान्सोरुल हुप्सुहाय, इसानवा थान्सो भनेको कार्बन डाइअक्साइडलाई भन्ने, CO2लाई भन्ने हो। हुप्सुहाय सक गरेर सोसेर वन जङ्गलले कार्बन डाइअक्साइड लिने गर्दछ, थाहा छँदैछ सबैलाई। थेगिए छिरुल, थेगी भने चाहिँ वायुमण्डललाई भनेको, छिल भने चाहिँ गुणस्तर, जसलाई चाहिँ हामी फुमझिल भन्ने नि भन्ने गर्छौँ। फुमझिल भनेको वस्तुको गुणस्तर, थेगिए छिल भनेको चाहिँ वायुमण्डलको गुणस्तर। खेसन हानुन यखारुल हागी तेमुने भन्छ, सुधार गर्ने भूमिका खेल्ने भएको कारणले क्यु फ्यनवाए थेछ हानन्देदो थोमुल छुम्निता। क्यु फ्यनवा भनेको थाहा छँदैछ होला, जलवायु परिवर्तनलाई भनेको हो। जलवायु परिवर्तनमा पनि परिवर्तनमा थेछ हानुन्देदो, थेछ हादा भनेर रोकथाम गर्ने, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेको। त्यो गर्नमा पनि नुन्देदो भन्छ, अथवा यो नुन्देदो भनेको भिएसटीसँग जोडिन्छ, नमा पनि अथवा नुन्दे मात्रै छ भने चाहिँ नुन यतापट्टि लेख्ने, दे अलिकति ग्याप गरेर लेख्ने, नमा अथवा न भनेको यसको कुनै क्रियाकलाप गर्ने उद्देश्यले थप अवस्था देखा पर्नु। त्यही भएर यहाँ चाहिँ अब थोवा के अरे थेछ आनन्देदो, थेछ गर्नमा पनि थोमुल चुन्दा सहायता दिन्छ। छोएगुनेनन्, अब अहिलेको समयमा चाहिँ युयाङ भनेको छ, युयाङ भने चाहिँ विश्रामलाई भन्ने, त्यसै गरी ख्वाङग्वाङ भन्छ, ख्वाङग्वाङ भनेको पर्यटन भयो, त्यसै गरी सुपोज भनेको छ खेलकुद। अनि अर्को छ रिक्रिएसन, रिक्रिएसन भने चाहिँ रिक्रिएसन मनोरञ्जनलाई भनेको, त्यो इत्यादिको खोङ्गानुरोधो स्पेसको रूपमा पनि एउटा ठाउँको रूपमा पनि वार्याङ थएको सुम्दा प्रयोग भइरहेको छ। कुराकानी बुझ्नुभयो नि? यहाँदेखि के भनेको छ, अहिलेको समयमा चाहिँ विश्रामको कुरा गरेको छ, पर्यटनको कुरा गरेको छ, खेलकुदको कुरा गरेको छ, फ्रेसमेन्ट अथवा रिफ्रेसमेन्टको कुरा गरेको छ। यी सबैको लागि चाहिँ यी विभिन्न खालको खेलकुदहरू खेल्ने, विश्राम गर्ने, पिकनिकहरू बनाउने, पर्यटनहरूको लागि घुमफिर गर्ने एउटा स्पेसको रूपमा, ठाउँको रूपमा चाहिँ प्रयोग हुँदै आएको छ भनेको छ। ल, वन स्रोतको कुरा गर्दा वन स्रोतको यसमा चाहिँ युटिलाइजेसनको कुरा छ, कहाँ कहाँनिर युटिलाइज गर्छ त यसले भन्छ। विभिन्न खालका जडीबुटीहरू पाउने भइहाल्यो, वनस्पति वन्यजन्तुहरूको वासस्थानको रूपमा पनि प्रयोग गरिएको छ। र अर्को कुरा चाहिँ नि, अब यसलाई म सर नेपालीमा पढ्छु है, यहाँदेखि यहाँसम्म नेपालीमा पढ्ने प्रयास गर्छु, ध्यान दिएर हेर्नुहोला। नयाँ छोसङ भएको अथवा निर्माण भएको घना हराभरा वन जङ्गल चाहिँ काठ दाउरा जडीबुटीहरू उपलब्ध गर्ने काम मात्रै नगरिकन विभिन्न खालका जीवजन्तु तथा वनस्पतिको वासस्थानको रूपमा भइदिएको छ। र अर्को चाहिँ अब त्यसै भएको हुनाले सेङमुल थायाङसङ जैविक विविधताले चाहिँ परिपूर्ण भएको अथवा हुँदै गएको छ। त्यसै गरी कार्बन डाइअक्साइडलाई हुप्सु गरेर अथवा सोसेर जलवायुको गुणस्तर अथवा भनौँ न वायुमण्डलको गुणस्तरलाई चाहिँ सुधार गर्नको निम्ति गर्नमा चाहिँ महत्त्वपूर्ण खालको भूमिका खेल्ने कारणले गर्दा जलवायु परिवर्तन, के हो फेनुवा भनेको जलवायु परिवर्तन, जलवायु परिवर्तनमा पनि परिवर्तनलाई के गर्दैछ चाहिँ अलिकति रोक्ने खालको भूमिका रोक्नमा पनि सहायता गर्दैछ।
अहिलेको समयमा चाहिँ विश्राम, पर्यटन, खेलकुद, रिफ्रेसमेन्ट इत्यादिको स्पेसको रूपमा पनि प्रयोग हुँदै आएको छ। ल बुझ्नुभयो होला भन्ने मैले पूर्ण आशा लिएको छु। अब लागौँ हामी अन्तिम अनुच्छेदतिर है। एकदमै इम्पोर्टेन्ट खालको अनुच्छेद छ। कतिजना साथीहरू बुझ्दै हुनुहुन्छ, मैले पढाएको कुरा कतिजनालाई फाइदा भइरहेको छ, कसरी बुझ्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। मलाई सक्नुहुन्छ भनेपछि वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुनेछ। मजाले तपाईँलाई लागेका समस्याहरू के कस्ता छन्, कुनै क्वेसनको बारेमा सोध्नुपर्ने छ सोध्नुहोला, लाइभ कल गर्न सक्नुहुनेछ। त्यसै गरी भिडियो कल चाहिँ नगरिदिनु होला, वाट्सएपमा मेसेज गर्नुहोला। त्यही कुरा चाहिँ हाम्रो फोन नम्बर छ 099 590 690। यसमा चाहिँ तपाईँ बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म प्रत्यक्ष रूपमा कुराकानी गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। कुनै पनि भिसामा तपाईँ कोरिया जाँदै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ GR Joshi sir always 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 एउटा सहायताको रूपमा चाहिँ खडा हुन तत्पर रहनुहुनेछ। यो कुरा बुझिराख्नुहोला। ल हामी लागौँ अनुच्छेद नम्बर लास्टमा। यसमा के भनिदिएको छ? इन्गानेगे, इन्गान भनेको मान्छेलाई भनेको है, मान्छे, इन भने मान्छे हो नि, इन्गु भन्छ जनसङ्ख्यालाई, इन्गान भने चाहिँ मान्छे भयो। इन्गानेगे मान्छेलाई थायाङान विभिन्न खालका हेथेकल चोनुन साराम साल्लिमुल, मान्छेलाई चाहिँ विभिन्न खालका हेथेक भनेको फाइदा भइहाल्यो, फाइदा दिइरहेको साल्लिमुल फोहो हागी उइए वन क्षेत्र विकास गर्नका निम्ति, सुरक्षा गर्नका निम्ति, फोहो हादा भने सुरक्षा गर्नु थाहा छँदैछ होला, फोहो हागी उइए बचाउनका निम्ति, सुरक्षा गर्नका निम्ति के गरिदिएको छ भनेपछि फुलफप फलमुकुल फाङ्जी हाको। फुलफप भनेको अवैधानिक, फलमुख भनेको चाहिँ वन जङ्गल फडानी, फाङ्जी हाको रोकथाम गर्ने र सानबुल आन्जन सुछिक, सान भनेको जङ्गल, फुल भनेको चाहिँ आगो। अब दुइटै मिलाएर बुझ्दाखेरि सानबुल वन जङ्गलमा आगो लागि हुने काम, जसलाई चाहिँ हामी डढेलो भन्ने गर्छौँ है। डढेलोको सुरक्षाको नियम, डढेलो लाग्ने कसरी, डढेलोबाट बचाउने कसरी, त्यो सुरक्षाको नियमलाई चाहिँ छुन्सु आय पालना गरेर सानबुरुल एवं हानुन कसी, सानबुल रोकथाम गर्ने कुरा अथवा वन जङ्गल डढेलो रोकथाम गर्ने कुरा इम्पोर्टेन्ट हुन्छ, चुङ्गे हामीले इम्पोर्टेन्ट हुन्छ है। त्यस पछाडि खुरन्देदो, तैपनि रोकथाम गर्ने नियमहरू हामीले अपनाइहाले पनि सानबुरी नाम्यन बाइचान्स आग लागि भयो, जङ्गलमा डढेलो लाग्यो भने फिहेरुल छोइसो वा हाल्सु इतोरो, फिहे भनेको नोक्सानीलाई भन्ने, छोइसो वा हाल्सु इतोरो कम से कम गर्नको निम्ति, छोइसो भने चाहिँ न्यूनतम, छोइदे भने चाहिँ के हो त अधिकतम। यो कुरा पनि बुझिराख्नु होला, छोइदे भनेको अधिकतम, छोइसो भने चाहिँ न्यूनतम हो। अब आगलागी भइहाल्यो, आगलागीलाई चाहिँ अब प्राकृतिक घटनाको रूपमा लिनुपर्ने हुन्छ। रोकथाम गर्नको निम्ति के गर्नुपर्छ भने चाहिँ रोकथाम त्यतिकै गर्न सकिन्न, म्याक्सिमम चाहिँ नोक्सान कम गर्नुपर्ने हुन्छ। म्याक्सिमम भन्दा म्याक्सिमम नोक्सान कम गर्नका निम्ति के के कुराहरू गर्नुपर्छ भनेको छ। सिन्सुघागे फास्टली छिटोभन्दा छिटो, थेउङ हानुन गत्तो, थेउङ हादा भने चाहिँ प्रतिकार गर्ने कुरा पनि इजसनुन आन्देम निदा बिर्सिनु हुँदैन। इरहान यस्तो खालको नोरेगी इस्सयामान, यस्तो खालको प्रयास यदि छ भने मात्रै के गर्न सकियो त सालिमे थायाङहान खाछिवा, वन जङ्गलको विभिन्न खालको मूल्य र खाची भने चाहिँ भ्याल्युलाई भन्ने गर्छ, भ्याल्यु र खिनुङल, खिनुङ भने त्यसको चाहिँ क्षमतालाई भन्ने, युची हाल्सु इको, युजी हादा भने चाहिँ कायम राख्नु हो, कायम राख्न सकिन्छ। र मिरे सिदे सेदेगे भविष्यका पिँढीलाई खनगाङान स्वस्थ खालको साल्यमूल नामगिल्सु इसिम्दा, एउटा स्वस्थ खालको हराभरा खालको वन जङ्गल चाहिँ के गर्न सकियो त बाँकी राख्न सकिन्छ। नामगिदा भने बाँकी राख्नु। ल यत्तिकै छ आजको हाम्रो यो क्लास। धेरै लामो भिडियो बनाउँदा फेरि भिडियो लामो हुन्छ, बोरिङ हुन्छ, त्यही भएर हामी आज यत्तिकै बिदा गर्न लागिरहेका छौँ। यहाँहरूले यहाँसम्म हामीलाई हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद छ। यहाँहरूको आगामी समय शुभ रहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया जीआर सरको ग्यालेक्सी कोरियन भाषा सब्सक्राइब गर्न चाहिँ नछुटाइदिनु होला। यहाँहरूको आगामी समय शुभ रहोस्। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यहाँलाई बेस्ट अफ लक। पढाइको तयारी गर्दै हुनुहुन्छ भने राम्रोसँग पढ्नुहोला, दैनिक 4-5 घन्टा पढ्नुहोला, किनभने चाहिँ हामी एडभान्स बुकमा आइपुगेका छौँ। यति भन्दै यहाँहरूबाट छुट्न चाहेँ। हस्त नमस्ते, आन्याङ्गी खेसेयो।